आजको दिनको सुरुवात गरौँ ब्रह्म कमल फुलको दर्शनबाट। ल सुरुवात सँगसँगै अब बिहान बिहानै मैले चाहिँ किचनबाट अब स्टार्ट भइसक्यो मेरो काम, जसमा मैले आज बनाउँदैछु इस्कुसको सब्जी। इस्कुस चाहिँ एकदमै मलाई मनपर्ने सब्जीमा पर्छ र यसमा भिटामिन सी र फाइबर पनि प्रचुर मात्रामा पाइने भएकोले हाम्रो स्वास्थ्यको लागि त त्यसै पनि फाइदाजनक छँदैछ। अनि फेरि मैले चाहिँ घरमा आफूले बनाएको मसलाहरू हालेर बनाउँछु अनि बेसारहरू पनि मलाई घरबाटै पठाइदिनुहुन्छ। अनि त्यही भएर चाहिँ घरको बेसार भएपछि अलिकति लाउँदा नि लाग्छ अनि मिठो हुन्छ क्या। यसमा त्यति धेरै मरमसला नहाली अनि मैले हाल्ने भनेको प्याज, अदुवा, लसुन अनि त्यस पछाडि आफूले घरमा बनाएको जिरा, धनियाँ सबै मिक्स गरेर बनाएको मसला। त्यति भएपछि त सब्जी भइहाल्छ मिठो। अनि अब यता नानी स्कुल जाने तयारी पनि गर्दैछिन् कि। अनि नानीले चाहिँ यहाँ पुरा ब्राजिलको ड्रेस लगाएकी छिन्, अब वर्ल्ड कपको सिजन छ नि त। अनि अर्जेन्टिनाको ड्रेस चाहिँ उनको साइजमा पाएन अनि ब्राजिलको ल्याइदिएको, यति खुसी भएकी छिन्। नानीलाई जुन देशको भए पनि उनी एकदम ह्याप्पी छिन् क्या यो फुटबलको ड्रेस लाउन पाएर चाहिँ। अनि हिजो राति चाहिँ ब्रह्म कमल फुल फुलिराखेको रहेछ कि मलाई थाहा नै थिएन। मेरो श्रीमानले पो भन्नुभयो त, ए ब्रह्म कमल फुल त फुलिराखेको रहेछ भनेर म हत्तपत्त उठेर दर्शन गर्न गएँ।